गणतन्त्रवादीले राजा ल्याइदिन्छ भन्ने यो भन्दा पागल हत्तेरिका यार, म दुध खाएको थिएँ तर रक्सी खाए जसरी लागेको रहेछ भन्ने खालका कुराहरू। गणतन्त्रको विकल्प भनेको राजतन्त्र, राजतन्त्रको विकल्प भनेको गणतन्त्र। गणतन्त्रवादीले राजतन्त्र ल्याइदियो भने गणतन्त्रवादी चाहिँ कहाँ बस्छ त? यस्ता खालका वाहियात विषय प्रसङ्गले गर्दा यो अस्ति निर्वाचनदेखि लिएर अहिलेसम्म ठिकै छ। अब राजावादीले पनि यसलाई भोट हाले, राप्रपावाला हेर्नुहोस् न, यिनै राप्रपाका कमल थापा प्रवृत्ति होइनन्। रासोपालाई 2/3 मत पुगेन भने हामी 2/3 मत पुर्याइदिन्छौँ भनेर गणतन्त्रको सरकारलाई राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्नुपर्ने आवश्यकता के कारणले पर्यो? तपाईँ गणतन्त्रको संविधान अन्तर्गतको सरकार बनाएर सरकार सञ्चालन गरेर राज संस्थाको छानबिन गर्छु भन्ने हो भने तपाईँ आफै नै राजपरिवारको वंश विनाश गर्ने मेकानिजम त तपाईँहरूले पनि हो नि। तपाईँ गणतन्त्रको संविधान अन्तर्गतको सरकार बनाएर सरकार सञ्चालन गरेर राज संस्थाको छानबिन गर्छु भन्ने हो भने तपाईँ आफै नै राजपरिवारको वंश विनाश गर्ने मेकानिजम त तपाईँहरूले पनि हो नि। भने तपाईँ नेपालमा बसेर 17,000 नेपाली जनता मार्नुहुन्छ। तपाईँ काङ्ग्रेस, तपाईँ एमाले, तपाईँ माओवादी अथवा तपाईँहरू जे जे पार्टीका मान्छे हुनुहुन्छ, काङ्ग्रेस, एमाले, अरू जो जे जे पार्टी हुनुहुन्छ, नेपालभित्र नेपालीलाई मार्नुहुन्छ र त्यही माओवादीसँग सम्झौता गर्नका लागि भारतको दिल्ली जानुहुन्छ। नेपालमा एकले अर्कोलाई शत्रुतापूर्ण व्यवहार गरेर मारामार गर्ने अनि त्यही रको मिडिएसनमा, उसको मध्यस्थतामा भारतमा गएर 12 बुँदे समझदारी गर्ने, तर नाम के लिने? माओवाद। माओवादको कुरा थियो भने त चीनमा हुनु नि सम्झौता, नेपालीको लागि भएको थियो भने त नेपालभित्र गर्नु नि सम्झौता। राष्ट्रिय मानवाधिकार आयोगको छानबिन कमिटीले कसुरदार देखाएका 16-17 जना मान्यहरू संसदमा छन् भने त्यो कस्तो संसद होला, त्यो कस्तो लोकसम्मति अनुकूलको संसद होला?
हो।
त्यो मोबाइलको के अपराध थियो र तिमीले त्यसलाई पानीमा हाल्यौ? तर एउटा टेम्पोमा पानी बेचेर बसेको जीवन निर्वाहको लागि त्यो टेम्पो त्यहाँ अडिँदा के बिग्रिएको थियो?
वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद, चल्दैछ।
आराम छ सर? हजुर, 25 वर्षपछि दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर गृहमन्त्री सुदन गुरुङले भन्नुभएको छ। अब यो भन्नेले त एजेन्डा यो चाहिँ यो जनतालाई डाइभर्ट गर्न खोजे, माथिबाट एउटा छ नि, माथिबाट चिलायो चिलायो भन्ने, तलबाट चल्ला टिपेर लैजाने हो, यो कुरा पनि भन्छन्, के भन्नुहुन्छ?
फेरि पनि धन्यवाद। अहिले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको सरकारलाई राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्नुपर्ने आवश्यकता के कारणले पर्यो? मलाई भन्नुहुन्छ भने राजतन्त्र कसले समाप्त गर्छ? जसलाई गणतन्त्र चाहिएको छ। तपाईँ गणतन्त्रको संविधान अन्तर्गतको सरकार बनाएर सरकार सञ्चालन गरेर राज संस्थाको छानबिन गर्छु भन्ने हो भने तपाईँ आफै नै राजपरिवारको वंश विनाश गर्ने मेकानिजम त तपाईँहरूले पनि हो नि। र अर्को कुरा के भने अहिले यो जो गृहमन्त्री छन् अथवा जो प्रधानमन्त्री छन् उनीहरू बारबरा फाउन्डेसनका सन्दुक रुइतका उनीहरूलाई आदर्श मान्ने मानिसहरू र बारबरा फाउन्डेसन अनि बारबरा एडम्स नेपालमा बस्दाखेरि राजा वीरेन्द्रका काका वसुन्धरासँग उहाँहरूको जुन प्रकारको प्रेम सम्बन्ध अथवा जे जे थियो होला, त्यसको आधारमा राजा महेन्द्रले वसुन्धरासँगको उहाँहरूको त्यो वैवाहिक सम्बन्धलाई इन्कार गर्नुभयो र नेपाली नागरिकता पनि प्रदान गर्नु भएन। अहिले त्यतिखेर 2000मा, सन् 2000मा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुँदाखेरि उहाँलाई देश निकाला गरियो भन्ने कुरा पनि चाहिँ आएको छ। तर त्यसरी देश निकाला गरिएको मान्छेलाई 2065 माघमा पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री र वामदेवजी गृहमन्त्री हुँदा उहाँलाई यो देशको नागरिकता प्रदान गरियो। र अहिले बारबरा फाउन्डेसनलाई आफ्नो आधार, आफ्नो आदर्श मान्ने यो के अरे सुदन गुरुङ, बालेन शाहको सरकारले राजा वीरेन्द्रको वंश विनाशको खोजी नीति गर्छु भन्नुको तात्पर्य उहाँहरूले एक नेपाली जनताको ध्यान अर्कोतिर आकृष्ट गर्न मोड्नका लागि र राज संस्थाको अन्त्य गर्नका लागि त तिमीहरू नै शक्तिहरू थियो जसले त्यो बारबरालाई यो देशमा बस्नलाई अनुमति पनि दिएन, नागरिकता पनि दिएन, अथवा उनी परलोक भइन् होला। अब अहिले त्यही बारबरा फाउन्डेसनको दानापानी खाएर मन्त्री र प्रधानमन्त्री र गृहमन्त्री भएकाले राजाको हत्याको बारेमा छानबिन गर्छु भन्दा यो जस्तो लज्जास्पद, हास्यास्पद विषय के हुन्छ? अब फेरि यो नेपालमा राजतन्त्रको अन्त्य गर्न, गणतन्त्रको स्थापना गर्न भारतीय गुप्तचर संस्था रको मध्यस्थकर्ता तथा सहयोगीको भूमिका खेलेको भन्ने कुरा सार्वजनिक भएको छ। त्यो मध्यस्थकर्ता र सहयोगीको भूमिका कसरी भयो भने तपाईँ नेपालमा बसेर 17,000 नेपाली जनता मार्नुहुन्छ। तपाईँ काङ्ग्रेस, तपाईँ एमाले, तपाईँ माओवादी अथवा तपाईँहरू जे जे पार्टीका मान्छे हुनुहुन्छ, काङ्ग्रेस, एमाले, अरू जो जे जे पार्टी हुनुहुन्छ, नेपालभित्र नेपालीलाई मार्नुहुन्छ र त्यही माओवादीसँग सम्झौता गर्नका लागि भारतको दिल्ली जानुहुन्छ। नेपालमा एकले अर्कोलाई शत्रुतापूर्ण व्यवहार गरेर मारामार गर्ने अनि त्यही रको मिडिएसनमा, उसको मध्यस्थतामा भारतमा गएर 12 बुँदे समझदारी गर्ने, तर नाम के लिने? माओवाद। माओवादको कुरा थियो भने त चीनमा हुनु नि सम्झौता, नेपालीको लागि भएको थियो भने त नेपालभित्र गर्नु नि सम्झौता। 47 सालको संविधान बनाउँदा त कुनै विदेशी शक्ति पनि चाहिएन, संविधान सभा पनि चाहिएन। अनि त्यस्ताले त्योसँगको सहयोगीको भूमिकाले नेपालमा राजतन्त्र पनि अन्त्य गर्ने, संविधान सभाको निर्वाचन गराउने र यसैको बलमा त्यो संविधान सभाको निर्वाचन गराउने, किनभने माओवादीहरू त गणतन्त्रको बारेमा हामी आन्दोलन गरेको, कुनै के जनयुद्ध गरेको भन्थे। त्यतिखेर काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले त संवैधानिक राजतन्त्रको संविधान स्वयंको मान्थे, तर गणतन्त्र ल्याउनका लागि यिनीहरूसँग सहकार्य गर्नका लागि त्यसलाई मिडिएटरको रूपमा राजनीतिक दलहरूसँग राजनीतिक दल एकै ठाउँमा राख्नका लागि भारतीय रले 240 वर्षको नेपालको राज संस्था समाप्त गरेको थियो भनेर आम संचारले लेखेका छन्। त्यति मात्रै नभएर नेपालमा राजा वीरेन्द्रको वंश नाश गरी राजतन्त्र विरुद्धको काम गर्न भारतीय रले गरेको रका तत्कालीन विशेष निर्देशक अमर भूषणले आफ्नो पुस्तक इनसाइड नेपालमा यो लेखेका छन्। अहिलेका गृहमन्त्री, अहिलेका प्रधानमन्त्री, यिनीहरूलाई कतिचोटि भारतीयहरूको कति के के आशीर्वादको कुरा त हामीले सुनेकै हौँ। अस्ति भर्खरै यो सत्तासीन सरकारका पार्टीका अध्यक्ष त्यो नेपाल सरकारका परराष्ट्र मन्त्री भारतमा जाने र सम्पूर्ण कुरा भारतीयहरूलाई खुसी बनाउने प्रयोजनका लागि भारतले पनि नेपालले पनि भारतको सीमा मिचेको छ भनेर भन्ने यी सबै काम कार्यवाही गर्दाखेरि अब अहिले रसँगको संलग्नतामा नेपालको राज संस्था राजा वीरेन्द्रको वंश विनाश गरियो र राजतन्त्रको अन्त्य गर्ने नै गणतन्त्रवादी हो। तिमी गणतन्त्रवादीले राजतन्त्रको कुरा खोज्छौ भनेर पत्याउने, सुन्ने, मान्ने, अरूको त कुरा छोडिदिउँ, राजावादी हो भन्नेहरू भुइँमा भाँडा छन्।
अब राजावादीहरू भन्नेहरूले त यो राजा नै आफू चाहिँ के नगर्ने, राजा नै बालेन शाहले स्थापना पुनर्स्थापना गर्छन् पनि भन्छन्।
अब सबैलाई बौलाउने स्वतन्त्रता हुन्छ, गर्दा कसैको दिमाग खुस्क्यो के गर्न छ त, नखुस्की भन्न सकिँदैन।
दिमागै खुसी है।
आज हेर्नु भएन, सुन्नु भएन, आम सञ्चारको साथीहरूलाई मैले निवेदन गर्दैछु, हामी सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको यो संविधान अहिलेसम्म हाम्रो पार्टीको विधान वा राजनीतिक सिद्धान्तको बारेमा कुनै व्यवस्था भएको थिएन। अब यो धर्मनिरपेक्ष सङ्घीयता गणतन्त्र नै हाम्रो मूल आधार हो भनेर उहाँहरूले अब अहिले 7 गतेदेखि अगाएर अधिवेशन हुने विधान संशोधन गर्नु भएन। यो राजावादी के के राजावादी छ नि भने जसको विधानमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा मैले अघि पछि पनि आम सञ्चारसँग कुरा गर्दा यिनीहरूको राजनीतिक दर्शनकै बारेमा ठेगान छैन। यी गणतन्त्रवादी कि राजावादी, यिनीहरू प्रदेशको चुनाव नलड्ने, सङ्घीय संसदको चुनाव लड्ने र मन्त्री खाने, के हो यो सिद्धान्तविहीनता भन्ने कुराको त बारम्बार प्रश्न उठेको थियो। आज त उनीहरूले विधान संशोधन गरेर होइन अब हाम्रो राजनीतिक सिद्धान्त गणतन्त्र हो, बहुलवाद हो, यो नेपाली जनतामा आधारित मानवाधिकार, यी सम्पूर्ण कुरा गरिसकेपछि अब यिनीहरूले गणतन्त्रवादीले राजा ल्याइदिन्छ भन्ने यो भन्दा पागल हत्तेरिका यार, म दुध खाएको थिएँ तर रक्सी खाए जसरी लागेको रहेछ भन्ने खालका कुराहरू। गणतन्त्रको विकल्प भनेको राजतन्त्र, राजतन्त्रको विकल्प भनेको गणतन्त्र, गणतन्त्रवादीले राजतन्त्र ल्याइदियो भने गणतन्त्रवादी चाहिँ कहाँ बस्छ त? यस्ता खालका वाहियात विषय प्रसङ्गले गर्दा यो अस्ति निर्वाचनदेखि लिएर अहिलेसम्म ठिकै छ। अब राजावादीले पनि यसलाई भोट हाले, राप्रपावाला हेर्नुहोस् न, यिनै राप्रपाका कमल थापा प्रवृत्ति होइनन्। रासोपालाई 2/3 मत पुगेन भने हामी 2/3 मत पुर्याइदिन्छौँ भनेर, अनि 2/3 मत पुर्याइदिँदाखेरि गणतन्त्र आउँदो रहेछ कि राजतन्त्र आउँदो रहेछ हेऱ्यो होला नि त आज।
हो
होइन, राजाको बारेमा त जनमत सङ्ग्रह गर्नुपर्छ भनेर फलाक्दै हिँड्ने होइन नि हाम्रो ज्ञानेन्द्र शाही। अनि जनमत सङ्ग्रह गर्यो भने 2-4 लाख नेपाली राजाको पक्षमा, 2-4 लाख नेपाली गणतन्त्रको पक्षमा भने चाहिँ राज संस्था सधैँको लागि समाप्त भएन। के के भन्नुहुन्छ भने मेरो कुनै आग्रह, पूर्वाग्रह, रिस, द्वेष साँच्ची भन्ने भने चिनजान पनि छैन, तर यही हो सिद्धान्त। हिन्दू राष्ट्रका, हिन्दू धर्मका देवादिदेव महादेव कति न महान कुरा गर्नुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकै भरतगिरी मार्काका मानिसहरू, उहाँहरू मान्य हुनुहुन्छ क्यार सायद। पशुपतिनाथको मन्दिर सार्नुपर्छ भने अनि त्यो कुरा पार्टीले हो पनि भन्दैन, हो पनि भन्दैन, होइन पनि भन्दैन। कस्तो पार्टी त्यो? फेरि मन्दिर सार्नुपर्छ भन्यो भने त तपाईँहरूलाई रिस नउठ्ला, मन्दिर भत्काउनुपर्छ भन्यो भने त रिस उठ्थ्यो नि।
हो,
अनि त्यो भएको नभत्काइकन सारिन्छ?
सारिँदैन।
पशुपतिनाथको मन्दिर भत्काउनुपर्छ भन्ने हिन्दूवादी पार्टी। त्यति मात्रै होइन, त्यो पार्टीको एकजना मान्य हुनुहुन्छ, महिला मान्य, उहाँले आफ्नो साडी नै सम्पूर्ण वेदका ऋचाहरू टाइप त्यो छापेको, अनि दिशा पिसा गर्दा गर्दाखेरि पनि अब जे जे हुन्छ त्यो लुगा लगाइँदाखेरि ती सबै वेदका ऋचा राखेर अनि हिन्दू राष्ट्र चाहिन्छ।
एक थरी मान्छेहरू त भन्ने गरेका छन् आजकल, त्यो बालेन्द्रजी अब कहिलेकाहीँ त नसाको सुरमा पनि के के लेख्नुहुन्छ भन्ने कुरा सुनिन्थ्यो, आजकल के के को सुरमा लेख्नुहुन्छ को नि थाहा छैन। त्यो सुरमा लेख्दाखेरि कहिलेकाहीँ टोयलेट बाथरुम जाँदाखेरि त्यो अन्डरवेयर लगाउन बिर्सिएछ भने पनि होइन हाम्रा महान प्रधानमन्त्रीजीले शिवशक्ति स्वरूप देखाइदिनु भयो भन्ने भन्छन् अरे कि, त्यो कटु लाउन भ्याएन भने पनि। यस्ता खालका मान्छे भएर अनि राज संस्थाको कुरा गर्ने, गणतन्त्र समाप्त गर्ने भनेको, राजतन्त्र समाप्त गर्ने भनेको गणतन्त्रवादी हुन्। गणतन्त्रवादीले बनाएको यही संविधान हो। यो संविधान समाप्त गर्नुहोस् अनि यो गणतन्त्रको संवाहक हुँ भन्ने भारतीय शक्तिको रूपमा तपाईँले गर्नुभएको रहेछ। अहिले भारतीय रकै विशेष निर्देशक अमर भूषणले भनेको कुरा अहिले उनको आफ्नो किताबमा सार्वजनिक भएको छ भनेपछि अब राजा वीरेन्द्रको वंश विनाश गरेको छानबिन गर्छु, कति हाँस्नु भनेको, त्यसलाई समर्थन गर्ने फेरि राजावादी, गजब त त्यहाँ पो छ त।
हजुर। अब केही दिन अगाडि नेपालको पश्चिम नवलपरासीमा रहेको सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबी र स्थानीयवासी बीच भनाभन मात्रै भएन, हातापाई पनि भयो, ढुङ्गा हानाहान भयो। अब त्यो ठाउँमा यो सधैँभरिको किचलो, जतिखेर नि त्यहाँ चाहिँ भारतीय एसएसबी आउने अनि यो त्यहाँ अहिले तटबन्धन बन्दैछ, त्यो तटबन्धन पनि नबना भनेर भत्काइदिने, यो चाहिँ विवादित भूमि हो, यो विवादित भूमि चाहिँ चलाउन पाउँदैन, तिमीहरूको हितको लागि यो भनेर यो रोक्न लाउने। अब नेपालको तर्फबाट कोही नबोल्ने, नेपालको पुलिसहरू पनि नेपालका सेनाहरू पनि त्यहाँ गएर हेर्ने, खासै त्यस्तो उयो नगर्ने। अब यस्तो खालको जुन भनौँ न यो चाहिँ अब विवाद, अब यो छिमेकी बिचको लडाइँ झगडा कहिलेसम्म भइराख्ने हो सर? यो किन यो नेपाल सरकारले यो चाहिँ यसलाई चाहिँ क्लियर नगरेको?
होइन, अब फेरि होला धेरै कूटनीतिक गतिविधिहरू हुन्छन् होला, तर बारम्बार सुस्तामा भारतीयहरूले अतिक्रमित गरेको कुरा संसारभरि जगजाहेर देख्दा देख्दै
हजुर
अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले अब चित्त बुझेन भने आजकल त एआईले भनेको भन्दै त्यो एआईले बनाएको भने हुन्छ। नेपालमा अस्ति फागुन 21 गतेको आम निर्वाचनको नतिजा सार्वजनिक भइ नसक्दै बङ्गलादेश, भुटान, नेपाल र भारत भएर बृहत भारत, अखण्ड भारत निर्माण गर्छौँ बिना युद्ध भनेर नरेन्द्र मोदीजीले भनेकै हो।
हो,
अनि त्यो भनेपछि अहिले नेपालको सरकार राज्य सत्तामा जो जो बसेका छन् त्यो कुरा पनि हामीले हेरेकै हो, हेर्दै नै छौँ। अहिले सिंहदरबार डढाउनेहरू 24 गतेको घटनामा जति अपराधी भनेर कसुरदार देखाइएका, छानबिनको दायरामा देखाइएका मान्छेहरू जसले सिंहदरबार डढाएका छन्, देशको सर्वोच्च अदालत डढाएका छन्, तिनीहरू 16-18 जना मान्य भएर संसदमा बसेका छन्। तिनैलाई दुई तिहाई भोट हाल्ने त्यही सुस्ताका मान्छे हुन् कि को के गर्दै हुनुहुन्छ? यसै कारणले गर्दाखेरि अब अहिले त सुस्तावासीहरूले आफ्नो भूमि रक्षा गर्नका लागि आफै जे गरिराखेका छन्, लडिराखेका छन्, उनीहरू स्तुत्य छन्, पूजनीय छन्। तर उनीहरूले भोट हालेको यो सरकार, यो प्रधानमन्त्री र यो संसद के गर्छ? टिक्ला मुलुक, अनि हामीले पो सिमाना मिच्या छ अरे त भने।
हजुर
यो परिस्थितिमा मलाई लाग्छ बिस्तारै नरेन्द्र मोदीजीले सिक्किम, भुटान, नेपाल र भारत मिलेर अखण्ड भारत निर्माण गर्ने मार्गमा जान्छौँ भनेर जे भनेको थियो त्यसैलाई बल पुर्याउने काम गरिराखेको छ। त्यो नेपालको सरकारले पनि गरिरहेको छ।
हजुर। अब केही दिन अगाडि तपाईँले पनि सुन्नुभयो होला, यो एसईई परीक्षामा समावेश भएका विद्यार्थीहरूलाई अब मोबाइल लग्यो, अब स्मार्ट वाच यो घडीहरू लग्यो भनेर अब त्यहाँका प्रहरीले समातेर त्यो फुटालिदिए घडीसडी, त्यो घडी पनि फुटालिदिने, पानीमा भिजाइदिने, पानीमा भिज्ने 12 घन्टा पानीमा भिजाएपछि अब त्यो पानी पस्ने पसेर बिग्रियो, नपस्नेलाई चाहिँ हमरले हानेर फुटालिदिएर चाहिँ बिगारिदिए। अनि त्यस पछाडि के हिजो अस्ति भर्खरै यो सुदूरपश्चिममा रहेको यो गोदावरी नगरपालिकाको गाईमारे भन्ने भिरतिर एकजना चाहिँ महिलाले चाहिँ गरिब दुखी महिलाले चाहिँ टेम्पोमा सामग्री पानी अब यो चाउचाउहरू लगेर बेचिरहेको अब त्यहाँ कुराहरू आइरहेको थियो। पछि तिनीहरूले यो चाहिँ वन कार्यालयको कर्मचारी लगायतकाहरूले त्यो टेम्पोलाई चाहिँ घचेडेर भिरबाट खसालिदिए। अब यो सरकार, अब यो कर्मचारी होइन भन्नेहरू कता जाँदैछन् सर? यो किन यस्तो अराजक, यस्तो यस्तो अपराध?
अब एकैछिन अघि पनि हामीले कुरा गर्दा भनिहाल्यौँ, जेनजी आन्दोलनको सिलसिलामा अथवा त्यही जेनजी आन्दोलनको बलमा चुनाव र त्यसैमा जनताले मत दिएर आएका र एकदम खराब अपराधीहरूलाई मटियामेट पारेर नयाँ शक्ति नयाँ पार्टीलाई लिएर आएका भनेर जे भनिएको छ, पार्टीको नाम परिवर्तन भए पनि राजनीतिक मान्छेको चरित्रमा कुनै पनि फरक देखिएन।
हजुर
हिजो नेपाली काङ्ग्रेसमा बसेका कति 56 जना भन्छन् कसैले, कसैले 26 जना के भन्छन्, नेकपा एमालेका त्यसै गरेर 22-24 जना, माओवादीका 16-18 जना, यी सबै मान्छे पार्टी परित्याग गरेर घन्टीबाट चुनाव जितेर आएका छन् भन्ने कुरा सार्वजनिक भएको छ। र अघि पनि हामीले कुरा गरिसक्यौँ कि राष्ट्रिय मानवाधिकार आयोगको छानबिन कमिटीले कसुरदार देखाएका 16-17 जना मान्यहरू संसदमा छन् भने त्यो कस्तो संसद होला, त्यो कस्तो लोकसम्मति अनुकूलको संसद होला जसले अहिले हेर्नु भएन यो सुनिल के के भन्ने एकजना मन्त्री, निर्माण व्यवसायी मन्त्री के के मन्त्री मान्छे, अनि काम गर्ने त्यो कर्मचारीहरूको ठेकेदारहरूको यसलाई कुटकाट गरेर खुट्टा सुट्टा भाँचेर ठिक पारेर काम गर्ने, अनि विद्यार्थीहरूले ठिक छ त्यो मोबाइलको प्रयोगद्वारा परीक्षामा गैरकानुनी काम कार्यवाही गर्नु भएन, तर त्यो सम्पूर्ण नेपाली जनताको सम्पत्ति हो नि, त्यो कर तिरेर ल्याएको नेपाली जनताको सम्पत्ति नै लुटेर तिमी त्यो मोबाइलको के अपराध थियो र तिमीले त्यसलाई पानीमा हाल्यौ?
हो हजुर, खुट्टा भाँच्छु भने हजुर हो,
मोबाइलले अपराध गर्छ? हामी अहिले कुरा गरिराखेका छौँ, त्यो कुनै कसुर भयो अथवा नाम बदनाम सुनाम जे भयो भने क्यामेराले गर्छ
त्यो त गर्दैन
कि अन्तर्वार्ताकार र अन्तर्वार्ता दिनेको बिचमा भएका कुराकानीले जस अबजसवाला कुरा हुन्छ?
हो
कस्तो चरित्र, कुन पात्र लिएर आउनु भएको छ? त्यसै गरेर हिजो त कति न यो सुकुम्बासीहरूलाई साथ दिने कोनी के गर्ने, सुकुम्बासीको नाउँमा त्यतिखेरका राजनीतिक दलहरूले खाए लुटे मुलुक आदि इत्यादि जे गरे भने ती कमिटी समिति त तिमीले भङ्ग विघटन गर्यौ, ती कसुरदारहरूलाई भ्रष्टाचारमा कारवाही गर्नुपर्छ, त्यसमा विवादै भएन।
हजुर,
तर एउटा टेम्पोमा पानी बेचेर बसेको जीवन निर्वाहको लागि त्यो टेम्पो त्यहाँ अडिँदा के बिग्रिएको थियो?
त्यो पनि बाटै हो
होइन, त्यो रोकियो रे, के भयो?
हो
त्यसले कसैलाई अवरोध गर्यो? गरेको छैन।
हो
कोही यात्रीले किनेर खान्छ खान्छ, खाँदैन खाँदैन।
हो, खाँदैन
अब उसको जीवन यापन नै समाप्त गरिदियो भने यस्ता उद्दण्ड कुनै नीति कुरा गर्नुहुन्छ अथवा हामी अब नभनौँ भन्नुपर्ने नै हुन्छ। अब अहिले यो अर्थमन्त्रीजी उहाँ जे हुनुहुन्छ, उहाँ अर्थमन्त्रीजीले इबी गाडीको बारेमा 649वटा इबी गाडी कोरोला नाकाबाट र रसुवा नाकाबाट 200वटा गाडी भित्र्याउँदाखेरि करको दरमा त उलटफेर गरेको कुराले त्यो कुरा व्यापारीलाई पहिल्यै थाहा भएको कारणले आदि इत्यादिलाई जे भनेको छ। अहिले सदनमा त्यो अर्थमन्त्री भन्ने मान्छे के भन्नुहुन्छ थाहा छ? अखबारमा हेर्ने हो, त्यो गाडीको विवाद, कर दरको विवाद चाहिँ यो घटबड गरेको कुरा चाहिँ अनुसन्धान छ, अनुसन्धानको दायरामा छ भन्दा भन्दै अनुसन्धान टुङ्गिएकै छैन, नियमानुसार पास गरेको भनेर संसदमा बोल्छ। यी मान्य भएका यी मान्छे छन्, बस्छन् त्यहाँ। अनुसन्धान जब छँदैछ भने नियमानुसार जाँच पास कसरी भयो?
अनुसन्धान भयो,
होइन, नियमानुसार जाँच पास हो भने त अनुसन्धान त टुङ्गियो नि त, रोक्नु होइन, अनुसन्धान त टुङ्गियो नि त।
रोक्नु पर्यो, टुङ्ग्यो हो।
जस्तै भदौ 23 र 24 को घटनामा गौरीबहादुर कार्कीले 23 को मात्रै छानबिन गर्यो, 24 को हेरेकै छैन। 24मा यिनै सबै अपराधी हुन्थे, कहाँबाट हेर्थे त अहिले? यसै कारणले गर्दाखेरि यो अर्को अराजकताको पृष्ठभूमि हो। यिनीहरूबाट यिनीहरूले राज संस्थाको बारेमा कुरा गर्ने भन्ने होइन, यिनीहरूले त गणतन्त्रको विरुद्धमा पो गतिविधि गर्छन् भन्ने यी सम्पूर्ण कुरा हेर्दाखेरि देखिएन। यसैले गर्दा मलाई लाग्छ यो यसको अर्थ हिजोकाले ठिक गरेको थियो भने होइन, तर विकल्प जे रोजेको थियो त्यो अर्को ऊ त कमसेकम 40 वर्ष त भयो होला नि, एमाले काङ्ग्रेस माओवादीबाट त 50 वर्ष त भयो होला नि त। तर यो त पार्टी बनेको 3 वर्ष नपुग्दै हेर्नुहोस् त हात भने यी झन् कति पतित रहेछन् भन्ने कुरा यहाँबाट पनि देखिन्छ।
हजुर, अब यो जीबी राई अहिले चाहिँ अब सहकारी ठग भनेर भनिएका, अब जीबी राई कता छन् यो सरकारले अहिलेसम्म चाहिँ ल्याउने कुरो भन्दाखेरि त सरकार हाम्रो यदि सरकार बन्यो भने आजको भोलि देखेकै जसरी समातेर खुर्क ल्याइहाल्छौँ भनेर बोल्दै थिए यो पार्टीका सभापतिले। अब अहिले यतिखेर यो आर्जु देउवालाई चाहिँ 3 दिनभित्र लिएर आउने भनेर कुरा आइरहेको छ। अब यो जुन देखिएको यो जीबी राई यसले चाहिँ छुट पाउने हो,
यसले चाहिँ पाउने हो होइन, पाइसक्यो।
पाइसक्यो?
रवि लामिछाने उपर, रवि छवि जीबी उपर मुद्दा त एउटै चल्यो, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध।
हो हो
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, म पैसा तिर्छु भनेपछि हामी तीनजना भएर सङ्गठित रूपमा सहकारी ठगेर छ भन्ने कुरा त रवि लामिछानेले दिएको निवेदन आफै प्रमाण हो।
हो
तर त्यो म तिर्छु भन्दाखेरि यो देशले, यो सरकारले कुरा गर्यो भने धेरै तिक्तता महसुस हुन्छ। संविधान त यही छ नि, हिजो पनि यही संविधान र कानुन अन्तर्गत यो देश चलेको अथवा ती मुद्दा मामिला चलेका, त्यो त्यतिखेरको संसद पनि चलेको, अहिले पनि संविधान र कानुन त सबै त्यही छ।
हो, त्यही छ।
अनि हिजो सङ्गठित अपराधमा कसुर अभियुक्त भएको मान्छे संसद सदस्यको लागि योग्य हुँदैन भनेको थियो। अहिले कानुन त्यही छ, रवि लामिछानेजी के भयो? अब फेरि अर्को कुरा, मुद्दा चल्दाखेरि म पैसा तिर्छु भनेको छ नि, त्यो पैसा तिर्छु भनेको मुद्दा फिर्ता लिने भने चाहिँ कति ठुलो भ्रष्टाचार हो यो। जुन पैसा म तिर्छु भनेर तपाईँलाई निवेदन गर्दैछु श्रीमान मान्य न्यायाधीशज्यू, त्यही मुद्दा तपाईँ फिर्ता लिँदै हुनुहुन्छ। देशमा भ्रष्टाचारको अर्को उदाहरण खोज्नुहुन्छ। आर्जु देउवालाई छोड्नुपर्छ भन्ने मेरो कुरा होइन, तर हिजो तपाईँ आफैले तिर्छु भनेको, अहिले मुद्दै फिर्ता कसको? रवि छिबी, ए हामी त योमा ल्याउँछौँ त्योमा ल्याउँछौँ। अहिले मैले आम सरचारमा हेर्दै थिएँ, 21 अर्ब रे त्यो सहकारी ठगीको सम्पूर्ण त्यो सम्पत्ति जोड्दा। अनि कतिखेर भयो? यिनीहरूले जब संवैधानिक परिषद अध्यादेश मार्फत संशोधन गरे, र सर्वोच्च अदालतको नेतृत्व परिवर्तन भयो। सर्वोच्च अदालतको नेतृत्व परिवर्तन भएपछि मात्रै यो सबै मुद्दा फिर्ता लिने काम कार्यवाही भयो। हिजो यही संविधान, यही कानुन, यही फौजदारी संहिता थियो, किन फिर्ता नभएको, अहिले किन फिर्ता भएको भनेपछि यस्तै हो सुशासन। अनि यही सुशासनका लागि यत्रो सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतका गतिविधिहरू अघि हामीले रवाला कुरा गरिहाल्यौँ। के त्यो भारतको खुफिया एजेन्सीलाई यत्रो ठुलो सहकारी ठगीका सम्पत्ति शुद्धिकरणका अपराधी कसुरदार मान्छेहरू हुन् यिनीहरू भन्ने थाहा थिएन भारतलाई? खोइ त त्यो एकदम पुरा रेड कार्पेट कि व्हाइट कार्पेट के के ओछ्याएर स्वागत गरेर त। अनि फेरि तपाईँले चाहिँ सम्पत्ति शुद्धिकरणको काम कार्यवाही कसुर गर्नुभयो, तपाईँको चाहिँ मुद्दा फिर्ता लिनुभयो। अहिले अरू यी व्यापारी भनेकालाई त 26 अर्ब 28 अर्ब खुरुखुरु मुद्दा लागिरहेको छ नि, के भएको? अनि यस्ता मानिस, यस्तो पद्धति, यस्तो उद्योग, अहिले चिया उद्योग बन्द अब नेपालको
अब प्रधानमन्त्री चाहिँ आफ्नो सभासदको चिया पसलमा गएर किसान छन्, चिया उद्योगी, चियापत्ती चिया बगान लगाएर बसिरहेछन्, भारतले बन्द गरिदियो, उनी चुप लाएर बसिरहेछन्।
होइन, भारतको अगाडि तपाईँको चु गर्ने हैसियतै छैन। यसै कारणले गर्दाखेरि यो राजा वीरेन्द्रको वंश विनाशको छानबिनको जे कुरा गरेको थियो, यो नेपाली जनताको ध्यान मोड्नका लागि र हामी बफर स्टेट किन भन्नु पर्यो तपाईँले? चीन र भारत दुईवटा शत्रु देशको बिचमा हामी अवस्थित छौँ भन्ने, अनि भारत गएको 2 दिन फर्केको 2 दिन नभइकन चीन जाने, अनि लिपुलेख, लिम्पियाधुरा र कालापानी कुरा के गर्ने, अनि सुगौली सन्धि 1816 को कुरा होइन, यहाँ त बेलायतलाई पनि ल्याउनुपर्छ भन्ने भनेदेखि तपाईँले दार्जिलिङ, सिक्किम, त्यो के अरे टिस्टा सतलज नदी हाम्रो भन्न खोज्या हो, अनि भारतले त झापड दियो त तिमीलाई, होइन यो तेस्रो पक्षको सहभागिता कुनै कुरामा मन्जुर हुँदैन भन्यो। अब अहिले हाम्रो विदेशी चिया निकासी बन्द। कारण के अरे भने एउटा आम संसारकै मान्छेले भन्दै हुनुहुन्थ्यो, होइन यहाँ केरा ल्याउन दिएन अरे, आँप खान पाइएन अरे। यो पनि कुनै तर्क हो भने केरा नखाए के हुन्छ? अनि त्यत्रो हाम्रो अर्बौंको अन्तर्राष्ट्रिय जगतमा भएको चिया व्यापार के हुन्छ? यसै कारण मलाई चाहिँ लाग्छ यो सबै अल्गोरिदम डिप स्टेटवाला गतिविधिको लाइनमा चलेपछि मलाई लाग्छ मुलुकले निकास पाउने त होइन, अझ देश चाहिँ गाडी नै गएको छ।
अब यो राजावादी भनिएका पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले विचलन आएको छ। धवल शमशेरले चाहिँ पार्टी अब फुटालेको होइन, त्यहाँबाट निस्किएर अर्को जुन यो दुर्गा प्रसाईसँग गठबन्धन जस्तै अब उहाँहरू मिलेर मलमास थियो, अब चाहिँ हामी मलमास सकेपछि पार्टी घोषणा गर्छौँ भनेर चाहिँ घोषणा गर्नुभएको थियो येल्लो प्यागोडामा। अब यो जुन राजावादीहरूलाई जुन भन्ने गरिन्थ्यो, राजावादीहरू मिलेर पनि बस्दैनन्, खालि यिनीहरू चाहिँ कता कता जस्तो सानो सानो झुन्डमा बस्न मन पराउँछन्, यिनीहरू राजावादी नै होइन पनि भनिएको थियो जुन राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। अब यो यस्तै नै हो, जनताले जे भने त्यही नै हो।
जनताले भनेको कुरा असत्य भन्नुपर्ने देखिएको छैन, तर अहिले होइन, हिजो रामप्रसादले पनि गरेन, अहिले श्यामप्रसादले पनि गरेन, भोलि हरिप्रसादले पनि गर्दैन भनेर सधैँ निराशा पाल्ने कुरा चाहिँ ठिक होइन।
हजुर,
अहिले साँच्ची भन्ने भने पार्टी नै गठन भएको छैन, यसलाई समर्थन र विरोध गर्नुपर्ने कुनै आधार र कारण छैन, पूर्वाग्रह पाल्ने काम नगरौँ। तर राजनीतिक दृष्टिकोणबाट हेर्दा धवलजी पनि वामपन्थी पृष्ठभूमिबाटै केही आउनुभयो, अनि केही त्यतै लाग्नुभयो र अहिले यता राजावादीमा आउनुभयो। राजावादीमा आएको कति वर्ष हुँदै थियो, त्यहाँ फेरि उहाँको पार्टीमा विचलन भयो। त्यसै गरेर दुर्गा प्रसाईजीहरू पनि अब मार्सी चामल भातसात केपी शर्मा ओली, पुष्पकमल दाहालजीहरू के के खुवाउने पियाउने गर्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यहीँबाट आउनुभयो होला। अनि चैत 15 गतेको तीन कुने घटनामा जे जति घटना भयो त्यसको सबै जवाबदेही र जिम्मेवारी त्यतिखेर होइन, यो त राजावादी हुँ भन्ने शक्तिहरूले लिने हो, यो मैले गरेको पनि होइन भन्ने। अनि त्यहाँबाट आफू चाहिँ फेरि होइन यो भारतीय आश्रय के अरे आश्रयस्थल खोज्दै हिँड्ने गतिविधि गर्ने, यी सबै कुराले गर्दाखेरि उहाँहरूको राजनीतिक, नैष्ठिक, सैद्धान्तिक धरातललाई व्याख्या विश्लेषण अथवा उहाँहरूको काम कारवाहीलाई हेर्न बाँकी नै छ। अब हिजो त्यसो गरेका थिए, त्यसकारणले अहिले पनि यिनीहरू त्यही लाइनमा जान्छन् भन्ने पूर्वाग्रह चाहिँ नपालौँ। तर हेरौँ, विगतलाई हेर्दाखेरि त्यति आशावादी हुने ठाउँ चाहिँ छैन, तर अहिले निराश नभइहालौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।